एफएमले आफूलाई औपचारिक रूपमा नियमित प्रसारणमा ल्याएको थियो भने 2064 सालदेखि कालिका एफएमले एउटै स्टेसनबाट दुईवटा स्टेसनहरू सञ्चालन गरी 91 मेगाहर्जको पनि विधिवत रूपमा सञ्चालन गरेको थियो, जसबाट यहाँहरूकै मनोरञ्जनको लागि विभिन्न साङ्गीतिक कोसेलीहरू पस्कँदै आएको छ भने 95.2 मेगाहर्जबाट कालिका एफएमले देश, जनता, समाजमा रहेका विसङ्गति विकृतिहरूलाई उजागर गर्दै यहाँहरूमाझ सत्य तथ्य समाचारहरू पुर्याउने र राष्ट्रको एउटा अब्बल सञ्चार माध्यमको भूमिका पनि निर्वाह गर्दै आइरहेको छ। हजुर, यसै संस्थाले 2071 सालदेखि कालिका एचडी टेलिभिजनको पनि सञ्चालनमा ल्याएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। समाजमा रहेका विसङ्गति र विभिन्न विकृतिहरूलाई उजागर गर्ने कालिका एफएम मध्य नेपालकै एउटा धरोहरको रूपमा स्थापित भइसकेको छ। एकचोटि जोरदार तालीले कालिका एफएमलाई सम्मानका साथ यहाँहरूमाझ म परिचित गराउन चाहन्छु। हजुर, आउनुहोस्, अब कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउँ। कुनै पनि औपचारिक कार्यक्रममा सभाध्यक्षताको आवश्यकता पर्ने हुँदा आजको यस उद्घोषण तथा व्यक्तित्व विकास तालिमको प्रमाणपत्र वितरण तथा समापन समारोहको सभाध्यक्षता ग्रहण गरिदिनु हुन कालिका एफएमका निर्देशक आदरणीय व्यक्तित्व दीपक पौडेल सरलाई मञ्चमा सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सभाध्यक्षको अनुमतिका साथ अब भने म कार्यक्रमलाई अतिथि आसन ग्रहणको तर्फ लिएर जान चाहन्छु। सर्वप्रथम यस उद्घोषण तथा व्यक्तित्व विकास तालिम समापन समारोह एवं प्रमाणपत्र वितरण कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाल पत्रकार महासंघ चितवनका अध्यक्ष तथा राष्ट्रिय समाचार समिति चितवनका प्रमुख आदरणीय सर नारायण प्रसाद अधिकारीज्यूलाई मञ्चमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म कालिका एफएमका समाचार संयोजक एवं उद्घोषण तथा व्यक्तित्व विकास तालिमका समेत संयोजक विप्लव काफ्ले सरलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई आसन ग्रहणलाई नै निरन्तरता दिँदै कालिका एफएमका बजार शाखा प्रमुख तथा तालिम सह संयोजक सौगत कोइरालालाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कालिका एफएमका प्रोडक्सन इन्चार्ज तथा प्रशिक्षक आदरणीय श्याम विश्वकर्माज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कालिका टिभी एचडीका संयोजक सुरज किरणजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, हामी प्रशिक्षक ज्यूहरूको आसन ग्रहणलाई नै निरन्तरता दिँदैछौँ। कालिका एफएमका समाचार वाचक तथा प्रशिक्षक सविता दराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कालिका एफएम समाचार वाचक तथा प्रशिक्षक तिलक पौडेलज्यूलाई यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यहाँनिर सरहरूलाई देखिरहेको छैन, फेरि उहाँहरू आउने क्रम जारी रहेको छ र आउँदा म फेरि आसन ग्रहणको क्रमलाई यहाँ निरन्तरता दिँदै जानेछु। त्यसै गरी आसन ग्रहणकै क्रममा कालिका एफएमका सिनियर संवाददाता बसन्त ढुकानाजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कालिका एफएमका वरिष्ठ कार्यक्रम प्रस्तोता एवं प्रशिक्षक मनोज पन्त सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कालिका एफएमकै कार्यक्रम प्रस्तोता तथा प्रशिक्षक करिश्मा थापाज्यूलाई पनि म यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कालिका एफएमका समाचार वाचक तथा प्रशिक्षक समीक्षा पुरीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, हाम्रा अतिथिहरू आउने क्रम जारी नै छ। मैले यहाँलाई पुनः स्मरण गराउन चाहे, अतिथिहरू आउने बित्तिकै हामी आसन ग्रहणलाई फेरि यहाँनिर जोड्दै जानेछौँ र आसन ग्रहणको क्रममै मञ्चमा आसन ग्रहण गरिदिनु हुन सम्पूर्ण प्रशिक्षक साथी सरहरूलाई अनुरोध गर्दै र यहाँ उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई यहीँ थाती राख्दै अब भने मञ्चमा आसन ग्रहण गर्नुभएका हाम्रा प्रमुख अतिथि, सभाध्यक्ष लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन कालिका एफएमका आशिका थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ हाम्रा अतिथिज्यूहरूलाई। ताली अलिकति कम भयो जस्तो लाग्छ, कृपया जोरदार ताली। धेरै धेरै धन्यवाद आशिका थापाज्यूलाई। आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमलाई शोभा बढाउन पाल्नुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिवर्गहरूमा स्वागत मन्तव्य तथा कविता प्रस्तुत गरिदिनु हुन म यसै उद्घोषण तथा व्यक्तित्व विकास तालिमका प्रशिक्षक एवं भरतपुर माध्यमिक विद्यालयका नेपाली शिक्षक शान्ति तिवारीज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हजुर, स्वागत मन्तव्य तथा कविता वाचनका लागि उद्घोषण तथा व्यक्तित्व विकास तालिमका प्रशिक्षार्थी साथी शान्ति तिवारीज्यूलाई यस मञ्चमा जोरदार आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
फुलका गुच्छा अन्जुलीभरि लिएर यी हात, फुलका गुच्छा अन्जुलीभरि लिएर यी हात, बढ्दैछन् अघि गर्दैछ मनले सबैलाई स्वागत। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय समापन समारोहका सभाध्यक्षज्यू, कालिका एफएमका निर्देशक दीपक पौडेलज्यू, हाम्रो निम्तोलाई आत्मस्वीकार गरी आउनुभएका आजका हाम्रा प्रमुख अतिथि नेपाल पत्रकार महासंघ चितवनका अध्यक्ष तथा राष्ट्रिय समाचार समिति चितवनका प्रमुख नारायण अधिकारीज्यू, मञ्चमा आसीन अतिथि कालिका एफएमका समाचार संयोजक तथा तालिम संयोजक विप्लव काफ्लेज्यू, कालिका एफएमका बजार शाखा प्रमुख तथा तालिम सहसंयोजक सौगात कोइरालाज्यू लगायत मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, प्रशिक्षकज्यूहरू, पत्रकारज्यूहरू, प्रशिक्षार्थीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आज यस कार्यक्रममा म हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्दछु र यहाँहरूलाई स्वागत गर्न पाउँदा म आफूलाई गौरवान्वित भएको महसुस गरेकी छु। आज यस कालिका एफएम र एसडी कालिकाद्वारा आयोजित उद्घोषक तथा व्यक्तित्व विकासको 12 दिनको अवधि पनि पुरा भएको छ। कता कता नरमाइलो लागेकै छ। कालिका एफएमले आजसम्म आइपुग्दा 20 वर्षको अवधि पुरा गरी नियमित दौरानको क्रममा समाजसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न विषयहरूमा कार्यक्रम सञ्चालन गर्दै आएको कुरा सर्वविदितै छ। मध्य नेपालकै सर्वोत्कृष्ट कालिका एफएम र टिभी कालिकाले हाम्रा समाजमा भएका विकृति विसङ्गतिहरूलाई निराकरण गर्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। प्रत्येक मानिसको व्यक्तित्वमा निखार ल्याउनका लागि केही तालिमका केही कुराहरू जरुरी हुन्छन् भन्ने कुरालाई मध्यनजर गर्दै कालिका एफएमले जुन 12 दिनको तालिम आयोजना गर्यो, यो हाम्रा लागि निकै खुसीको कुरा हो। यहाँबाट हामीले धेरै कुराहरू सिक्ने अवसर पाएका छौँ र यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि गर्दै जाओस् भन्ने मैले शुभकामना दिन चाहन्छु। नेल्सन मण्डेलाले भनेका छन्, म कहिले हार्दिन, या जित्छु या त सिक्छु। हो, वास्तवमा हामी जीवनदेखि कहिले पनि हरेस खानु हुँदैन। सिक्ने र सिकाउने क्रम भनेको जीवनभर चलिरहन्छ। यसलाई कुनै उमेर, पद, प्रतिष्ठा, जात, धर्मले छेक्नै सक्दैन र यसको ज्वलन्त उदाहरण हाम्रो तालिम रहेको छ। र यस्तो तालिममा हामीलाई धेरै कुराहरू सिकाएको छ कालिका एफएमले र यहाँहरूले पनि धेरै कुराहरू जान्नुभएको छ, सिक्नुभएको छ र ती सिकेका कुराहरूलाई आफूभित्र मात्रै सीमित नराखिकन तिनीहरूलाई चाहिँ व्यवहारमा उतार्नुहुनेछ, धेरै अभ्यासहरू गर्नुहुनेछ र आगामी दिनमा हरेक ठाउँमा सम्बन्धित क्षेत्रमा ती कुराहरूलाई प्रयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेकी छु। र कालिका एफएमले आगामी दिनमा यस्ता कार्यक्रमहरू ल्याउनेछ र धेरै व्यक्तिहरूको व्यक्तित्वमा निखार ल्याउनेछ भन्ने मैले अपेक्षा गरेकी छु। अन्तमा आफ्नो व्यस्त समयका बावजुद हाम्रो निम्तालाई स्वीकार गरेर यहाँ आउनुभएका सबै अतिथिगण लगायत प्रशिक्षक र सबै प्रशिक्षार्थीज्यूहरूलाई म पुनः हार्दिक स्वागत गर्दै जाँदा जाँदै म एउटा कविता प्रस्तुत गर्न लागिरहेकी छु। यहाँहरूले धैर्यपूर्वक सुनिदिनु होला। मेरो कविताको शीर्षक छ अनुभव र हामीले 12 दिनसम्म सिकेका अनुभवहरूलाई नै मैले यो सानो कवितामा लेख्ने प्रयास गरेकी छु। कति छिटो भइसकेछ आज 12 दिन, कति छिटो भइसकेछ आज 12 दिन, अझै बस्न पाए हुन्थ्यो मनले भन्छ किन। व्यक्तित्वको विकास गर्न बोल्न सिकौँ भनी साहस गरी कालिकामा आए म पनि। नयाँ नयाँ ज्ञानका कुरा, नयाँ नयाँ ज्ञानका कुरा लिने इच्छा जाग्यो, छेक्दो रहन्छ उमेरले मलाई गर्व लाग्यो। बोल्ने कला सिक्ने अवसर कालिकाले दियो, हात गोडा थरथर काम्दै माइक समातियो। लामो लामो सासो फेर्ने, हेर्नुहोस् त, लामो लामो सासो फेर्ने, हात चलाउने, नडराई अगाडि गई माइक समाउने। औपचारिक अनौपचारिक कार्यक्रम गर्दा, औपचारिक अनौपचारिक कार्यक्रम गर्दा छुट्टा छुट्टै तरिका छन् चलाउनु पर्दा। प्रविधिका कुरा सिक्यौँ रेडियोको घडी, पालै पालो सिक्यौँ हामीले अभ्यास गरी गरी। सूचनाको हक सबैले प्राप्त गर्नुपर्छ, सभ्य समाज निर्माण गर्न यसले सहयोग गर्छ। समाचार कस्तो हुन्छ, समाचार कस्तो हुन्छ, कसरी हो लिने, विप्लव सरले कमजोरी त ठ्याक्क औँल्याइदिने। झर्को फर्को कति छैन सहयोग धेरै पाउने, झर्को फर्को कति छैन सहयोग धेरै पाउने, घरिघरि तालिम हेर्न निर्देशकज्यू आउने। कुशल लाग्यो प्रशिक्षक प्रस्तुतिमा राम्रो, देखाएको बाटो हिँड्ने कर्तव्य हो हाम्रो। 12 दिन नि थोरै भयो, 12 दिन नि थोरै लाग्यो, कौतूहल जाग्दा कस्तो होला अर्को तालिम 15 दिनको राख्दा। जति सिक्यौँ राम्रो सिक्यौँ लाग्यो सबै बेस, सबले बोल्ने कला जाने कस्तो हुन्थ्यो देश। लाग्यो सबै सहयोगी कालिकाका टोली, सरल रहेछ व्यवहार साह्रै मिठो बोली। रेडियोको इच्छा लाग्दा फरक समयमा अभ्यास पनि गर्न पाइने एफएम कालिकामा। अझै नयाँ कार्यक्रम कालिकाले गरोस्, प्रगतिको शिखरमा ठुलो फड्को मारोस्। अघि अघि बढ्दै जाऊ हामी दिन्छौँ साथ, अघि अघि बढ्दै जाऊ हामी दिन्छौँ साथ, हुन्छु बिदा स्वागत गर्दै म यो मञ्चबाट। हस्, जाँदा जाँदै सम्पूर्णमा स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद स्वागत मन्तव्यका लागि। यसै क्रममा कालिका एफएम समाचार वाचक तथा प्रशिक्षक सविता दराई हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। म हाम्रो प्रशिक्षकज्यू सविता दराईलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ। अब भने त्यसै गरी कालिका एफएम समाचार वाचक तथा प्रशिक्षक तिलक पौडेल सरलाई पनि मैले यस कार्यक्रम स्थलमा देखिसकेको छु। उहाँ हाम्रो कार्यक्रमलाई शोभा बढाउन पाल्नुभएको छ र सरलाई पनि मञ्चमा आइ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, कालिका एफएमले पहिला 10 दिन र थप 2 दिन गरेर सम्पूर्ण 12 दिन हामीलाई उद्घोषण तथा व्यक्तित्व विकास तालिममा रहेर प्रशिक्षण गराउनु भएको छ र यो बीचमा हामी माझ धेरै नै प्रशिक्षार्थी साथीहरूले आफूले सिक्ने, आफूलाई निखार्ने मौका पाउनु भएको छ र यसको तालिमको संयोजन गर्नुभएको थियो आदरणीय सर कालिका एफएम समाचार शाखा प्रमुख र यस उद्घोषण तथा व्यक्तित्व विकास तालिमका संयोजक विप्लव सर। र यो 12 दिन सञ्चालन भएको तालिमको समीक्षा साथै आफ्ना मन्तव्यको लागि म आदरणीय विप्लव काफ्ले सरलाई यस मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद राजेश सर। अब त मैले तपाईँलाई सर भन्ने अधिकार पाएको छु। हिजोसम्म साथी भन्थेँ होला, आज अलिकति भूमिका बदलिसकेको छ। यस कार्यक्रमका सभाध्यक्ष कालिका एफएमका निर्देशकज्यू दीपक सर, त्यस्तै नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष तथा राष्ट्रिय समाचार समिति चितवनका प्रमुख नारायण प्रसाद अधिकारी सर, दाजु, आदरणीय व्यक्तित्व र प्रशिक्षक साथीहरू, तालिमका सम्पूर्ण प्रशिक्षार्थी साथीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। 12 दिन, 10 दिन तपाईँहरूलाई बोनस तपाईँहरूको लागि थियो, 2 दिन हामीले थपिदिएका थियौँ गरेर टोटल 12 दिन। हामीले भन्दा 12 दिन तपाईँहरूको लागि भनेका थियौँ। तपाईँहरूले 2 दिन उपयोग गर्नुभयो गर्नु भएन त्यो तपाईँहरूले पछि मूल्याङ्कन गर्ने कुरा हो। हामीलाई लाग्छ हामीले त धेरै सिकायौँ, हाम्रो ड्युटी नै समाजलाई सचेत बनाउने, सजग बनाउने, घचघच्याउने काम हो। अब त्यो बाटोमा तपाईँहरू हिँड्न सक्नुभयो कि भएन घरमा गएर एकचोटि सोचिदिनु होला। त्यो बाटो कहीँ कतै बिग्रेको छ भने तपाईँहरूले बनाउनु होला। हामीले बाटो कोरिदिएका छौँ। तपाईँलाई थाहा छ चाइनाका ज्याक माको भन्ने नाम कसैले सुन्नु भएको छ? सुन्नु भएको छैन। अलिबाबा सुन्नुभएको छ होला। यो इ-कमर्स अर्थात् वेबसाइट मार्फत किनमेल गर्ने एउटा ठुलो एउटा वेबसाइट हो। त्यसको मालिक हुनुहुन्छ चाइनाको एउटा धनाढ्य व्यक्ति, एसियाको धनाढ्य व्यक्ति हुनुहुन्छ ज्याक माको। उहाँ झन्डै 23 पटक जागिरबाट रिजेक्ट भएको व्यक्ति हो। उहाँ 24जना जागिरको लागि जाँदाखेरि 23जनाको नाम निस्कने, एकजनाको नाम ननिस्कने त्यो व्यक्ति हो ज्याक माको। वेबसाइटमा उहाँ अहिले उहाँले वेबसाइट मार्फत किनमेलको व्यापार गर्नुहुन्छ, सपिङको व्यापार गर्नुहुन्छ। उहाँ अङ्ग्रेजी नजान्ने मान्छे, टुरिस्टलाई घुमाएर उहाँले अङ्ग्रेजी सिक्नु भएको। पछि उहाँ अङ्ग्रेजी भाषा अनुवाद केन्द्र स्थापना गरेर अर्बौँ डलर कमाउनु भएको व्यक्ति, सफल व्यक्तित्व। मान्छे जतिचोटि ठक्कर खान्छ त्यतिचोटि त्यो अगाडि बढ्न सक्छ। तपाईँहरूमध्ये यो हाम्रो बिहानी र दिवा सिफ्टमा उमेर पाएका व्यक्तिहरू बढी हुनुहुन्छ। उहाँहरूले बढी हन्डर खानु भएको छ, ठक्कर खानु भएको छ र उहाँले महत्त्व बुझ्नु भएको छ। उमेर अलिक काँचो उमेर भनौँ न, अझै म जस्तो लक्का जवानहरू चाहिँ यस्तै ठक्कर खान सकिन्छ, हन्डर खान सकिन्छ भनेर पहिल्यै जानेर त्यो सिक्न आउनुभएको छ यहाँहरू सबैजना। तपाईँहरूलाई त्यो अनुभव पनि पाउनुभएको छ, कतिपयले पाउनेवाला हुनुहुन्छ, कतिपय सङ्घ संस्थाको नेतृत्वमा हुनुहुन्छ, कतिजना नेतृत्वमा पुग्न खोज्दै हुनुहुन्छ। चुनाव आउँदैछ मङ्सिर 4मा, सांसद बन्छु भन्ने व्यक्ति बागलुङदेखि कोठा खोजेर खर्च गरेर सिक्न आउने बुवा पनि यहीँ हुनुहुन्छ। दैनिक 700 रुपियाँ तिरेर त्यो गाउँको दुर्गम भेगबाट सकि नसकी आउने व्यक्ति पनि यो तालिममा सहभागी हुनुहुन्छ।
विद्यार्थीलाई पढाएर डाक्टर नर्स बनाउने शिक्षक शिक्षिकाहरू पनि यो तालिममा हुनुहुन्छ। हामी त तपाईँहरूको खास अनुज थियौँ, तपाईँहरूबाट हामीले सिक्नुपर्ने थियो, तर विधा फरक छ। त्यही भएर हामीले जानी नजानी केही कुरा सिकायौँ। हामीले सिकाउँदाखेरि केही कुराहरू अपुग पनि भयो होलान्, तर मैले तपाईँहरूबाट मसँग तपाईँहरूले लेखेका यी कुराहरू सुरक्षित छन्, फालेको छैन रद्दीको टोकरीमा, यो स्टेज गरेर राखेको छु। यो तालिममा भएका राम्रा पक्ष नराम्रा पक्ष, तपाईँहरूले सिक्न खोजेका कुरा, कार्यक्रममा सेड्युलका कुरा, अनेकन कुराहरू हामीले तपाईँहरूबाट फिडब्याक लिएका छौँ। यो हामीले किन गरेको, आगामी तालिमलाई अझ मजबुत बनाउन, बलियो बनाउनका लागि तपाईँहरूबाट फिडब्याक हामीले लिएका छौँ। हामी चाहन्छौँ कालिका एफएमले समाचार भन्ने कार्यक्रम, समाचारहरू दिने, गाउँ बस्तीका आवाजहरू बुलन्दित गर्ने। हामी मात्रै अब बोल्न चाहँदैनौँ, अब हामी तपाईँहरूलाई पनि बोल्न सक्ने बनाउन चाहिरहेका छौँ। हरेक घर घरबाट अब तपाईँहरू बोल्न सक्नुहोस् भन्ने हाम्रो अपेक्षा छ र त्यही अभियान अन्तर्गत कालिका एफएमका निर्देशकज्यू, बजार शाखा प्रमुखज्यू र म लगायत हाम्रो एउटा टिमले अब हामी 2-3 महिनामा सधैँ उद्घोषण तालिम दिनुपर्छ हामीले भन्ने सोचले यो अभियान सुरुवात गरेका छौँ। बोल्न सिकाउने अभियान कालिका एफएमले अब सुरुवात गरेको छ। यो तपाईँहरू दोस्रो श्रृङ्खलामा हुनुहुन्छ। हामी निरन्तर यो अभियानलाई अगाडि बढाउँछौँ। समय थोरै छ भन्नुहुन्छ यहाँहरूले, हामी 10 दिन दिएका छौँ, हामीले त स्केच बनाइदिने हो। अस्थि पन्जरमा मासु हालेपछि त्यो मानव बन्छ, त्यो हड्डी हड्डी मात्रै हुन्छ। हामीले हड्डी मात्रै बनाइदिएका छौँ, त्यसमा मासु भर्ने काम तपाईँहरूको हो। त्यसमा अब गाईको मासु राख्नुहुन्छ भने त्यो गाई बन्ला, मान्छेको मासु राख्नुहुन्छ भने मान्छे बन्ला, कस्तो बनाउने त्यो तपाईँहरूको खुबीको कुरा हो। हामीले बाटो मात्रै देखाइदिएका छौँ। हामीले सिकाएका मात्रै छैनौँ। यो अवधिमा 12 दिनसम्म हामीले तपाईँहरूबाट केही ज्ञान पनि सिकेका छौँ। देवघाटको नमिताजीबाट हामीले धेरै कुरा सिकेका छौँ। नर्स फिल्डमा काम गर्ने शिलाजीबाट पनि हामीले धेरै कुरा सिकेका छौँ। रामचन्द्र बुवाबाट पनि हामीले धेरै कुरा सिकेका छौँ। स्थानीय तहको चुनावमा उम्मेदवार बन्ने लाइनमा बस्नुभएको तर नपाउनु भएको मिना दिदीबाट पनि हामीले धेरै कुरा सिकेका छौँ। यहाँहरू सबैको नाम मलाई याद छ, तर सबैको नामभन्दा यो भिटामिन डी हामीले फेरि धेरै पाउनुपर्ने हुन्छ। त्यही भएर मैले यो कार्यक्रमलाई छोट्याउनु पनि चाहिरहेको छु। तपाईँहरूले चन्द्रमामा पनि निहालेर हेर्नुभयो भने त्यो चन्द्रमामा दाग छ, हेर्नुहोस्। अब त्यो दागको गुनासो गर्दै बस्ने कि त्यो दाग पनि राम्रैको लागि हो, आकर्षण गर्नको लागि हो भनेर लिने पोजिटिभ थिङ्किङ्स हामीमा हुनुपर्छ हामी सफल बन्नको लागि। हामी कतिपय यो तालिमको अवधिभर कतिपयले निदाउन सक्नु भएन होला, निद्रा पनि फालेर आउनुभयो। तर म भन्छु, तपाईँ अरूमा जे जेमा लगानी गर्नुभएको छ त्यो लगानीभन्दा पहिला तपाईँको निद्रामा लगानी गर्नुहोस्। तपाईँ मजाले निदाउनुहोस्। तपाईँको इमोसन, तपाईँको फिलिङ्स, तपाईँको पोजिटिभ थिङ्किङ्स, हरेक कुराहरू त्यो निद्राले दिन्छ तपाईँलाई। यो आजै तपाईँले अभ्यास गर्नुहोस्। तपाईँ जब मजाले निदाउनुहुन्छ, भोलिपल्ट जुरुक्क उठ्नुहुन्छ, तपाईँ फ्रेस हुनुहुन्छ, मुड फ्रेस। तपाईँलाई निद्रै पुगेको छैन भने तपाईँले अरूको बारेमा पोजिटिभ कहिल्यै सोच्न सक्नुहुन्न, कहिले प्लान बनाउन सक्नुहुन्न तपाईँले। र तपाईँ सफल बन्नको लागि जहिले पनि हार्ने मान्छेहरूको सल्लाह लिनुहोला, जित्ने मान्छेहरूको अनुभव लिनुहोला र आफ्नो मनलाई सोध्नुहोला र त्यो मनको आवाज बुझ्नुहोला र अगाडि बढ्नुहोला। तपाईँ अवश्य पनि सफल बन्नुहुनेछ। र तपाईँहरूसँग छुटिनु पर्दा मलाई दुःख त लागेको छ। एउटै घर परिवार भएको थियो, घरमा दुई तिनजना थियौँ, अफिसमा अलि धेरै थियौँ, तपाईँहरूसँग बस्दा अझै धेरै फराकिलो भएका थियौँ, सोच्ने छलफल गर्ने अनेकन विषयहरू हामीले पाएका थियौँ। अब फेरि हामी साँगिरुन लागिरहेका छौँ, तर त्यो साँगुरोपन नहोस् भनेर तपाईँहरूबाट मैले यो हस्तलिखित कागज सङ्गालेर राखेको छु, यो जतन गरेर राख्नेछौँ। आगामी श्रृङ्खलाहरूमा यिनै तपाईँहरूका सुझावबाट हामीले हाम्रा आगामी सेसनलाई अझ बलियो मजबुत बनाउनेछौँ। यहाँहरू धेरै निखारिनु भएको छ, धेरै माझिनु भएको छ, तपाईँहरूले धेरै पितम्बरी दलिरहनु पर्दैन तपाईँको आवाजमा। अब कन्फिडेन्स पनि धेरैको बलियो भएको छ। तपाईँ म जस्तो बन्न नखोज्नुहोस्, म तपाईँ जस्तो बन्न खोज्ने होइन, तपाईँ जस्तो बन्नुहोस्, तपाईँ खुसी हुनुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। आगामी दिनमा तपाईँहरू मञ्चमा बोलेका कुराहरू सुन्न पाइयोस्, लेख्न पाइयोस्। आहा, हामीले त राम्रो काम गरेका रहेछौँ, यहाँले त यो टोललाई नै एकदम सतर्क सजग र एउटा जागरण भएको टोल बनाउनु भएको रहेछ, गाउँ बनाउनु भएको रहेछ, घर बनाउनु भएको रहेछ, हामीले भन्न पाइयोस्, गर्व गर्न पाइयोस्, म यही चाहन्छु। तपाईँ एउटा रुख काट्ने बेलामा ख्याल गर्नुहोस्, तपाईँले कति मेहनत गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ। त्यो रुख काट्ने बेलामा तपाईँ एक्लै बन्नुहुन्छ। जब तपाईँले त्यो रुख काटिसक्नुहुन्छ, त्यो रुख काटेर तपाईँले फर्निचर बनाउँदा, त्यसपछि टेबलहरू बनाउँदा त्यहाँ अन्य मानिसहरू आउँछन्। सङ्घर्ष गर्ने बेला जहिले पनि मान्छे एक्लै हुन्छ। त्यही भएर तपाईँले सिक्दाखेरि घरमा अथवा तपाईँले अध्ययन गर्दा, अध्ययनशील बन्दा तपाईँ एक्लो छु भनेर पछि नहट्नुहोस्। तपाईँ सफल बन्नुहुन्छ नि, तपाईँका पछि ताली बजाउन आउनेको लाइन लाग्छ, ताती लाग्छ, हो कि होइन? तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन? हो। त्यही भएर तपाईँहरू अहिले एक्लो हुनुहुन्छ। अब तपाईँहरूले समुदायको, समाजको नेतृत्व गर्ने बाटोमा अगाडि बढ्नुहुनेछ। यो बोल्न सिक्ने अभियान कालिका एफएमले सुरुवात गरेको छ, यसलाई निरन्तरता दिने हामी पक्षमा छौँ। यहाँहरूको जीवन सफल होस्, सधैँ हाँसी खुसी देख्न पाइयोस्, रोए पनि एकैछिनको लागि होस्, त्यो धेरै बेर सधैँको लागि रुन नपरोस्। कहिलेकाहीँ हाँसोमा पनि आँसु आउँछ, होइन? तपाईँहरू सधैँ हँसिलो रसिलो देख्न पाइयोस्। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद आफ्ना गहकिला मन्तव्यका लागि। पक्कै पनि हामी एउटै परिवारमा रहेर यो 12 दिनसम्म हामीले आफ्ना अनुभवहरू साट्यौँ, हामीले आफ्ना मनमा लागेका कुराहरू अर्को साथीलाई पोख्ने मौका पायौँ। त्यो मनभित्रै कुण्ठित हुन्थ्यो भने त्यसले समस्या दिन सक्थ्यो, तर यहाँ आएर हामी माझिन पाउँदा त्यसले एउटा निचोड निकालेको छ, हामीलाई पक्कै पनि एउटा तार्किक ठाउँमा पुर्याउनेछ। अवश्य नै यो विश्वास राख्दै अब म फेरि आसन ग्रहणलाई नै जोड्न चाहन्छु। यस कार्यक्रममा शोभा बढाउन पाल्नुहुने हाम्रा प्रशिक्षक एवं वरिष्ठ सिनियर संवाददाता बसन्त ढुङ्गाना सर यहाँ मञ्चमा उपस्थित भइसक्नु भएको छ। आदरणीय सरलाई मञ्चमा आई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको हाम्रो कार्यक्रम भने प्रशिक्षार्थीहरूको अनुभव समेट्ने कार्यक्रम रहेको छ र यो 12 दिनसम्म यहाँहरूले सरहरू मार्फत प्रशिक्षक लिँदाखेरि, तालिम लिँदाखेरि के कस्ता अनुभवहरू लिने बटुल्ने अवसर पाउनुभयो, त्यो छोटोमा राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु, किनभने हामीसँग समयको पाबन्दी पनि छ, हाम्रो प्रमुख अतिथिज्यू व्यस्त हुनुहुन्छ। तसर्थ छोटोमा आफ्नो भनाइहरू राखिदिनको लागि म हाम्रो उद्घोषण तथा व्यक्तित्व विकास तालिम दुईटा सिफ्टमा सञ्चालन भएको थियो, बिहानी र दिउँसो गरेर। र सर्वप्रथम म बिहानी सिफ्टका प्रशिक्षार्थी तथा नर्स पेसामा आबद्ध शिला भण्डारीज्यूलाई यस मञ्चमा आफ्नो अनुभव साट्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सगरमाथा नेपालको शिर लाग्छ आमा, सगरमाथा नेपालको शिर लाग्छ आमा, बुद्ध जन्म्या भारतभन्दा पिर लाग्छ आमा, बुद्ध जन्म्या भारतभन्दा पिर लाग्छ आमा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस प्रमाणपत्र वितरण विवरण तथा समापन कार्यक्रमका सभाका सभाध्यक्षज्यू र यस कार्यक्रमका आकर्षक केन्द्रबिन्दु बन्नुभएका प्रमुख अतिथिज्यू, मञ्चमा आश्रित सम्पूर्ण अतिथिज्यूहरू, त्यस्तै गरी यहाँ उपस्थित सम्पूर्ण महानुभावप्रति म शिला भण्डारीद्वारा स्वीकार्नुहोस् न्यानो अभिवादन। यस कालिका एफएम तथा टिभीद्वारा सञ्चालन गरिएको यस उद्घोषण तथा व्यक्तित्व विकास कार्यक्रम 12 दिनको कार्यक्रमको अवधिमा हामीले धेरै ज्ञान सिपहरू हासिल गरेका नै छौँ। यहाँहरू सबैलाई अवगत नै छ र हामी बोल्न नसक्नेहरू बोल्न सक्ने भएका छौँ, मासमा बोल्न डराउनेहरूले आत्मविश्वास गेन गरेका छौँ। त्यस्तै गरी अलिअलि बोल्नेहरूमा पनि बोलीमा मिठास आएको छ र निखारता पनि आएको नै छ। त्यस्तै गरी हामीले उद्घोषण मात्र नभई यससँग रिलेटेड धेरै कुराहरू हामीले यहाँ सिक्ने मौका पाएका थियौँ। जस्तै अनौपचारिक औपचारिकमा के के फर्मेटहरू चाहिन्छ त्यो आइडिया भएको छ। त्यस्तै गरी यससँग रिलेटेड सूचनाहरू, प्राविधिकको बारेमा, त्यस्तै रेडियो कार्यक्रमहरू कसरी सञ्चालन गर्ने भन्नेको बारेमा, त्यस्तै गरी हामीले टिभी इन्टरभ्यू दिँदाखेरि कसरी दिनुपर्छ भन्ने आदि इत्यादि सम्पूर्ण कुराहरूको बारेमा हामीले ज्ञान लिन पाएका छौँ। भनिन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने चाहिँ हाम्रो यस उद्घोषण क्षमता अति नै आवश्यक छ हाम्रो लाइफमा र त्यही महसुस गरेर म पनि यस कालिका एफएम तथा टिभीमा तालिम लिनको लागि आएको थिएँ र मैले जे अपेक्षा चाहना राखेर आएको थिएँ त्योभन्दा धेरै नै मैले ज्ञान सिपहरू हासिल गर्न पाएको छु। यो भनेको मेरो लाइफको ठुलो एचिभमेन्ट रहनेछ। र यस हामीलाई सिप ज्ञान दिनुहुने सर्वप्रथम त यस कालिका एफएम तथा टिभीका होल टिमलाई नै म लगायत सम्पूर्ण ट्रेनिङको मार्फतबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो यो तालिम त खासमा 10 दिनको थियो, तर हामीमा अझै निखारता आओस् भनेर हाम्रो 2 दिन थप गरिदिनु भएको छ, जहाँ यस कालिका एफएमका निर्देशक श्री दीपक पौडेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जोरदार ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस कालिका एफएमका समाचार संयोजक तथा हाम्रो यस तालिमका संयोजक श्री विप्लव काफले सरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँलाई जोरदार ताली बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँले हामीलाई यस 12 दिनमा अति नै पारिवारिक वातावरण सिर्जना गरेर कसरी हुन्छ ट्रेनीहरूले सिकोस् र आफ्नो व्यवहारिक जीवनमा लागू गर्न सकोस् भनेर धेरै मोटिभेट गर्नुभएको छ। धेरै टुक्काहरू, इक्जाम्पलहरू दिएर हामीलाई प्रेरित गर्नुभएको छ। त्यसर्थ उहाँलाई म धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यस तालिमको अवधिमा हामीलाई एज अ ट्रेनरको रूपमा हामीलाई साथ र सहयोग दिनुभएको श्री बसन्त ढुङ्गाना सर, त्यस्तै गरी श्री मनोज पन्त सर, त्यस्तै गरी श्याम विश्वकर्मा सर, त्यस्तै गरी करिश्मा म्याम, त्यस्तै गरी श्री तिलक पौडेल सर, सम्पूर्ण हाम्रो ट्रेनर सरहरूलाई हार्दिक हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस कालिका एफएम तथा टिभीले आगामी दिनहरूमा पनि यस्तै व्यक्तित्व विकासको कार्यक्रमहरू अगाडि बढाउँदै जाओस् र आफ्नो सेवाहरू धेरैजनालाई प्रदान गर्दै जानुहुनेछ। साथसाथै विभिन्न सोसियल वर्कहरूमा पनि आफ्नो हातहरू बढाउनु हुनेछ भन्दै अपेक्षा राख्दै आज यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद, शुभ दिन।
धेरै धेरै धन्यवाद आफ्नो अनुभव बताइदिनु भएकोमा शिला भण्डारीज्यूलाई। र फेरि पनि हामी अनुभवलाई नै समेट्दैछौँ। आफ्ना अनुभवहरू छोटोमा राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। मैले यहाँहरूलाई स्मरण गराउन चाहेँ, हामीसँग समयको पाबन्दी रहेको छ र आफ्नो अनुभव साट्नका लागि चितवन सिटी लायन्स क्लबका सदस्य एवं यस तालिमका प्रशिक्षार्थी झवेन्द्र पौडेलज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालले उहाँलाई स्वागत गरौँ।
मानिसले तब मात्र तपाईँको हात समाउँछ जब थाहा हुन्छ तपाईँ एक्लै पनि अगाडि बढ्दै हुनुहुन्छ भनेर। मध्य नेपालको सर्वोत्कृष्ट रेडियो कालिका एफएम तथा टिभी कालिका एचडीद्वारा आयोजित 12 दिने उद्घोषण तथा व्यक्तित्व विकास तालिम कार्यक्रमको समापन समारोहको सभाध्यक्षज्यू, त्यसैगरी आजको प्रमुख आकर्षण नेपाल पत्रकार महासङ्घ चितवनका प्रमुख आदरणीय नारायण प्रसाद अधिकारीज्यू, त्यसैगरी विशिष्ट अतिथिमा यस तालिमलाई संयोजकत्वमा लिनुभएको हाम्रो आदरणीय गुरु विप्लव काफ्लेज्यू, त्यसैगरी मञ्चमा उपस्थित सम्पूर्ण अतिथिगण, त्यसैगरी लेखा तथा सुपरिवेक्षण कमिटीमा रहनुहुने सम्पूर्ण पदाधिकारी साथीहरू, त्यसैगरी यस कालिका एफएमका सम्पूर्ण कर्मचारीज्यूहरू, त्यसैगरी यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू र सञ्चारकर्मीहरू, यसको साथसाथै उपस्थित सम्पूर्ण महानुभाव र मेरा प्यारा सहकर्मी प्रशिक्षार्थीको रूपमा म सँगसँगै बिहान र दिउँसोमा भाग लिनुहुने सम्पूर्ण साथीहरूलाई म गैँडाकोटदेखि झविन्द्र पौड्यालको हार्दिक हार्दिक नमस्कार स्वीकार्नुहोला।
जीवनमा मैले केही पढ्ने कुरा पढेको छु, केही लेख्ने कुरा लेखेको छु, केही सुनाउने कुरा सुनाएको पनि छु, तर यो उद्घोषण भन्ने तालिम लिएको थिएन। कोक्रो हल्लाउने हातले संसार हलाउन सक्छ भन्ने आत्मविश्वास जगाइदिनु हुने आदरणीय विप्लव सर, उहाँ साँच्चीकै तपाईँ हामीलाई जीवन परिवर्तनको खम्बा हुनुहुन्छ। मलाई यस्तो अनुभूति भइरहेको छ। आजको यो 12औं दिनमा, यो कार्यक्रम समापनको दिनमा आइपुग्दा यस्तो व्यक्तित्व जसले आफूसँग भएको सबै आफूलाई नराखिकन बाँड्न खोज्ने लक्ष्मी प्रसाद देवकोटा जस्तो यस्तो व्यक्तित्व समाजमा जब जब पैदा हुन्छन् नि, त्यो समाजलाई अवश्य परिवर्तन गर्न सक्छन्। यिनीहरूले आफूलाई मात्र परिवर्तन गर्दैनन्, यस्ता व्यक्तित्वले समाज होइन, प्रदेश पनि परिवर्तन हुन्छ, देश पनि परिवर्तन हुन्छ र यस्ता व्यक्तित्वको नमुनाबाट संसारले उदाहरण लिन थाल्छ, संसारले पनि परिवर्तनको आङ्कलन कोर्न सक्दछ। नेपाल आमाले जन्म दिउन् यस्ता छोराहरूलाई जसले समाजको लागि केही गर्न सकोस्। उहाँलाई मैले हृदयदेखि नै हार्दिक अभिनन्दन गर्दछु सर। र अब म यो 12 दिनको कार्यक्रम कस्तो थियो त त्यतातिर जान चाहन्छु। यो 12 दिनको कार्यक्रम वास्तविक भन्दाखेरि तपाईँ हामी सम्पूर्णले आफूले लगाएका पनि छौँ, बजारमा देखेका पनि छौँ। सुनमा सुगन्ध, सुन त हुन्छ, राम्रो पनि हुन्छ, होइन र? सुन हुन्छ, राम्रो पनि हुन्छ, तर सुनमा सुगन्ध त हुँदैन नि। तर यो 12 दिनको कार्यक्रम कस्तो थियो भन्दाखेरि सुनमा सुगन्ध थियो। यदि चाहना हुनेले आफूले केही लिन्छु भन्ने उसले भित्रैबाट लिएको छ भने उसले प्राप्त गर्ने किसिमको थियो। कालिका एफएमले यो आयोजना गरेको यो कार्यक्रममा वास्तविक रूपमा तपाईँ हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि कर्तव्य बिना अधिकार लिन खोज्यो भने, उत्पादन बिना वितरण गर्न खोज्यो भने, योग्यता बिना आकाङ्क्षा दिन खोज्यो भने घटना हुन जान्छ नि। तर अब तपाईँ हामीलाई त्यो घटना हुनेबाट चाहिँ पर पुर्याइदिइसकेको छ, धेरै अगाडि लैसकेको छ। तपाईँ हामीमा यस्तो निडरपन आएको छ कि परिवर्तन र आत्मविश्वासको स्वरूपहरू झल्किरहेको छ। यस कार्यक्रमले दिन खोजेको कुरा, हामी एउटा उद्घोषण कार्यक्रमको लागि आएका व्यक्तिहरू वक्तव्य दिन सक्छौँ, औपचारिक कार्यक्रम र अनौपचारिक कार्यक्रम दिन सक्छौँ, रेडियोमा बोल्न पनि हामी हिम्मत गर्न सक्छौँ, समाचार वाचन गर्न पनि हामी हिम्मत गर्न सक्छौँ। त्यसै गरी टिभीमा इन्टरभ्यू दिनलाई पनि हामीले दकस मान्नुपर्ने अवस्था छैन। यो 12 दिनको कार्यक्रम साँच्चीकै भन्ने हो भने महिनौ दिन लगाएर दिने कुरा चाहिँ समेटिएको छ, जसबाट तपाईँ हाम्रो जीवनमा चाहिँ अगाडि बढ्नलाई कुनै पनि कुरा चाहिँ बाँकी राखेको छैन। हाम्रो मस्तिष्क नै सर्वथोक हो, हामीले जे सोच्छौँ नि त्यही बन्दछौँ। तसर्थ हामीले यो कार्यक्रमबाट प्रशंसायोग्य परिवर्तन र आत्मविश्वास, अध्ययनशील र असल सन्देशको चाहिँ सूचना प्राप्त गरेका छौँ। फेरि पनि मैले विप्लव काफ्ले सरलाई चाहिँ सम्झन चाहेँ, उहाँले बेला बेलामा प्रयोग गर्नुहुन्छ, तपाईँ बाँदर होइन, तपाईँ जिराफ भन्नुहोस्, बाँदर होइन जिराफ भन्नुहोस्। हेर्नुहोस् त, भगवान्ले जिराफलाई सबभन्दा राम्रो जनावर बनाउँछु भनेर चाहिँ बनाएको थियो। घोडाको जस्तो चाहिँ घाँटी, प्रत्येक जनावरहरूका राम्रा राम्रा चिज लिएर बनाएको थियो, राम्रो जनावर बन्यो। वास्तवमा उसले स्वयंलाई त्यस्तो प्राउड घमण्ड गर्छ रे, म जस्तो यो जङ्गलमा अरू कोही पनि छैन भनेर प्राउड गर्छ रे। त्यही अनुसारको हामीले यो उद्घोषण तालिम लिएपछि अब हाम्रो अगाडि हाम्रो टोल, गाउँ, नगर अनि प्रदेशमा हामी जस्तो बोल्ने बोलक्कड अथवा वाचन कलामा, भाषण कलामा अर्को कोही छैन भन्ने कुरा तपाईँ हामीले चाहिँ सोच्न हुन यो तालिमले चाहिँ दिएको जुन मुख्य उद्देश्यभित्र पर्दछ। र यसैको साथसाथै यो तपाईँ हामीले बोल्नुपर्ने कुरा त धेरै छन्, तर म समय जति जति लामो गरेँ नि, अघि नै सरले भनिसक्नुभयो भिटामिन डी धेरै लिनुपर्ने अवस्था हुन्छ। कार्यक्रमको अन्तिममा हाम्रो कार्यक्रम जम्मा 10 दिन मात्र थियो। हाम्रो आदरणीय यस संस्थाको निर्देशक सर दीपक पौडेल सरले यो कार्यक्रमलाई अझ 2 दिन प्लस गरी तपाईँ हामीलाई ज्ञान प्लस गर्ने चाहिँ वातावरण सिर्जना गर्नुभएको हुनाले उहाँलाई पनि म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमको लागि खट्नुहुने सम्पूर्ण यो प्राविधिक साथीदेखि लिएर सम्पूर्णलाई हार्दिक अभिनन्दन गर्दै हाम्रो कार्यक्रम सञ्चालक ज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमबाट मेरो भनाइ पुरा गर्दछु। हस् त, धन्यवाद।
संस्थापक एवं रोटरी क्लब अफ गैडाकोटका जोइन्ट सेक्रेटरी मिना शर्माज्यूलाई कृपया जोरदार तालीले आफ्नो भनाइहरू राख्नका लागि यस मञ्चमा आमन्त्रण गरौँ। र म्यामलाई पुनः स्मरण गराउन चाहन्छु म, समयको निकै नै छोटो अवधिभित्र रहेर हामीले
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। निकटमा कालिका विकटमा कालिका मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएमले आयोजना गरेको उद्घोषण तथा व्यक्तित्व विकास प्रमाणपत्र वितरण समारोहका सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू, यस समापन समारोहमा उपस्थित हुनुभएका मसँगै तालिम लिन आउनुभएका सम्पूर्णलाई म हृदयदेखि नै हार्दिक हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मैले समयको महत्त्वलाई बुझेको छु, किनभने हामी धेरै ठाउँमा जाने गर्छौँ। हामीले माइक पाएपछि छोड्ने बानी हाम्रो छैन। त्यसकारणले मैले धेरै लामो नभनिकन कालिका एफएमलाई मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु। कालिका एफएमले यो कार्यक्रम आयोजना गरेर नै हामीलाई आज यो माइक छोड्न नसक्ने बनाएकोमा र विशेष गरेर हाम्रा प्रशिक्षक, आदरणीय प्रशिक्षक गुरुज्यूहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब नाम लिन मैले चाहिनँ, यहाँ सम्पूर्णलाई यथोचित सम्मान भनेर भन्न चाहेँ। र विशेष गरेर हाम्रो विप्लव काफ्लेज्यूलाई त मैले भन्नै पर्छ, किनभने उहाँले गल्तीलाई औँलाइदिने र बोल्न सक्ने बनाइदिने यति धेरै माया दिनुभयो। उहाँले आफ्नो परिवारलाई टाइम नदिइकन हाम्रो लागि अहोरात्र खटेर हामीलाई आज माइक छोड्नै मन नलाग्ने सम्मको स्थितिमा पुर्याइदिनु भएको छ। उहाँलाई म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस कालिका एफएमले यस्तै यस्तै कार्यक्रम आयोजना गरेर हामी जस्तै समाजमा रहेका, आफूभित्र क्षमता भएका तर बोल्न नसकेर पछाडि पर्नुभएका दिदीबहिनी दाजुभाइहरूलाई अब पनि यस्तो अवसर प्रदान गरिदिनुहोस् भन्न चाहन्छु। र अन्त्यमा हाम्रो विप्लव सरलाई म हृदयदेखि नै अब कुन शब्दले उहाँलाई सम्मान गरौँ त्यो शब्द नै मसँग छैन, उहाँलाई मुरी मुरी धन्यवाद दिँदै मलाई पनि यो माइक छोड्न मन छैन। मलाई उहाँले 1 घन्टासम्म भाषण दिए भने पनि म आज सक्ने भएको छु, त्यो सक्षम भएको छु। मेरो अनुभव यो छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा साथीहरूलाई पनि यही भयो होला भन्ने मैले विश्वास लिएको छु। र आगामी दिनमा कहीँ कतै गएर कार्यक्रम चलाउँदै गरेको मेरो कार्यक्रम विप्लव काफ्ले सरले देख्नुभयो भने वाउ भन्ने मैले बनाउने छु भन्ने मैले अठोट विश्वास लिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
जति समय पनि हामी यो माइकलाई आफ्नो साथमा राखेर साथी बनाइसकेका छौँ। हामीले यो माइकलाई पक्कै पनि आफ्नो भनाइलाई फेरि एकचोटि धन्यवाद दिँदै अनुभवकै क्रममा छौँ। अनुभव साट्नको लागि म छोटोमा एम लुङ्गेली मगर हुनुहुन्छ, श्री वीरेन्द्र आधारभूत विद्यालयका शिक्षक एम लुङ्गेली मगर र यस तालिमका प्रशिक्षार्थी साथी हुनुहुन्छ, उहाँलाई आफ्नो अनुभव राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
एफएम भन्ने थाहा थिएन मलाई, एफएम भन्ने थाहा थिएन मलाई, आज सिके जिन्दगी जिउनलाई, आज सिके जिन्दगी जिउनलाई। बगैँचामा धेरै बस्न फुल छ, बगैँचामा धेरै बस्न फुल छ, कालिका एफएममा आउनुहोस् है हजुर, सरर बाटो खुल्ला छ, सरर बाटो खुल्ला छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आजको यस मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 कालिका एचडीद्वारा आयोजित उद्घोषण तथा व्यक्तित्व विकास तालिममा सहभागी हुनुभएका सम्पूर्ण परीक्षार्थी साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन। कालिका एफएममा आएर मैले आज धेरै कुराहरू सिक्न पाएँ, म एकदमै खुसी छु र साथीहरूले पनि धेरै कुरा सिक्नुभयो होला भन्ने मलाई आशा छ। र म गैंडाकोट नगरपालिका वार्ड नम्बर 18 बसेनी भन्ने गाउँ, विगत गाउँबाट आएर यहाँ मैले धेरै कुराहरू सिक्न पाएँ। मलाई एकदमै गर्व लाग्छ कालिका एफएमको। र कालिका एफएम एउटा यस्तो चिज हो कि म भन्छु कि कालिका एफएम एउटा यस्तो चिज हो कि जो माइन्ड बत्ती जस्तै हो, जो आफू जलेर अरूलाई उज्यालो दिने एउटा चिज रहेछ भन्ने मैले आज थाहा पाएँ। र आगामी दिनहरूमा पनि हामीले यसरी नै बोल्न सक्ने गरी धेरै कुराहरू सिक्न पाइराखोस्, यहाँबाट पाइरहोस्, पाउँ भन्ने बारेमा म यो एकदमै गर्व गर्छु, आशा गर्छु। तपाईँहरूलाई के कस्तो लाग्यो त्यो हजुरहरूको कुरामा छ, मलाई एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो भन्दै आजको यस कार्यक्रममा त म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद आफ्ना अनुभवका लागि। र कस्तो दुविधा छ है, कार्यक्रम छिटो समापन गर्नुपर्नेछ, तर कार्यक्रममा प्रशिक्षार्थी भएर हामीले धेरै बोल्ने कला सिकेका छौँ, होइन त? तथापि हामी सबै कुराहरूलाई मध्यनजर गर्नुपर्ने हुन्छ। त्यसैले यहाँहरू माझमा मैले छोटोमा आफ्नो भनाइ राख्नको लागि अनुरोध गर्दै आइरहेको छु र यही अनुभवकै क्रममा छौँ। फेरि पनि दिवा सिफ्टका प्रशिक्षार्थी साथी र पातञ्जल योग समिति नेपाल नवलपुर जिल्ला सदस्य घनश्याम शङ्कर देवकोटाज्यूलाई आफ्नो छोटोमा अनुभव राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आँखा खोल्दा गिज्यायो भन्छौ, आँखा खोल्दा गिज्यायो भन्छौ, चिम्लिँदा निदायो भन्छौ, खै कसरी चित्त बुझाउँ तिमीलाई, काखमा पनि बिजायो भन्छौ, काखमा पनि बिजायो भन्छौ। धन्यवाद प्रखर कार्यक्रम सञ्चालक राजेश पण्डितज्यू। यस कालिका एफएमले आयोजना गरेको 12 दिने तालिमको समापन समारोहका समापन समारोहलाई स्वर्णिम बनाउन आसीन रहनुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरू लगायत मेरा प्रशिक्षार्थी साथीहरू, आज कालिका एफएमले आयोजना गरेको यो 12 दिनको ट्रेनिङमा मैले कतिसम्मको अनुभव बटुलेँ भन्ने कुरालाई म हल्का दुई चार लाइनमा म व्यक्त गर्न चाहन्छु। म पनि अगाडि मञ्चमा त के आउनु, मञ्चमा आउने भन्ने कुरा गर्ने बित्तिकै गर्ला कि भन्ने डरले पछि पछि भाग्थेँ क्या, पर पर भाग्थेँ। धेरै कार्यक्रम, म प्रहरी पनि हो पहिलाको होइन, प्रहरी भएर यति डर छ रुवा भनिँदो रहेछ क्या। अहिले हाम्रो सरको नाम झलक्क बिर्से, हाम्रो पौडेल सर, गौँडाकोटवासी निवासी हाम्रो पौडेल सरले पनि बताइसक्नु भएको छ, त्यसैलाई म अनुकरण गरिरहेको छु। त्यही हो हाम्रो उहाँको र मेरो आशय त्यही नै हो। अहिले म धेरै हदसम्म, ल धेरै नभनौँ, 50% म अलिकति कन्फिडेन्स बिल्डअप भएको छ। यो योगदान भनेको हाम्रो यही तालिमका संयोजक एवं प्रशिक्षक विप्लव काफ्ले सरको योगदान हो। उहाँलाई म धेरै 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 सराहना गर्न चाहन्छु। उहाँको यही तपस्या, यही योगदान, यही समर्पण, यही त्याग, यही समर्पणले गर्दा हामी यो कन्फिडेन्स यो लेभलसम्म आएको छु होइन। म लगायत हामी सबैलाई भन्न चाहन्छु होइन।
यसको लागि फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र म बेला बेलामा आइरहन्छु यता यो एरिया चितवन एरियामा आइरहन्छु होइन, काउसतीबाट खासै टाढा पनि होइन, 36 किलोमिटर टाढा हो होइन। बेला बेला आउँछु, सरहरूलाई याद गरेर आउँछु, कालिका एफएमको दर्शन लिन्छु भन्ने पनि मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसका लागि अब हजुरहरू सबैले हामी सबैले जति पनि सिकेका छौँ यसलाई चाहिँ अब निखार ल्याउने जिम्मा रेस्पोन्सिबिलिटी हाम्रै हातमा छ। यसलाई फेरि निखारता ल्याउनको लागि उहाँले बाटो खनिदिनु भएको छ कि त्यसलाई पिच गर्ने कि अब ग्राभलिङ गर्ने कि अब मोजा टाइल लगाउने, त्यो हाम्रै जिम्मामा हो। त्यो भएर अब हामीले उहाँले खनेको त्यो बाटोलाई अघिसम्म बढ्नको लागि, पछिसम्म हामी चाहिँ चिनाउनको लागि, हाम्रो समाज गाउँ समाजलाई चिनाउनको लागि उहाँले खनिदिएको बाटो उहाँसम्म जानु भनेर जुन गति देखाउनु भएको छ, जुन क्षितिज पारिसम्म पुग्नुपर्छ है भनेर जुन मार्ग निर्देशन गर्नुभएको छ, त्यो गन्तव्यसम्म पुग्ने जिम्मा त हाम्रो हो नि त होइन। त्यसैले हामी चाहिँ त्यो गन्तव्यसम्म पुग्ने प्रयास गरौँ भन्दै हाम्रा प्रशिक्षक एवं कार्यक्रम सञ्चालक, कार्यक्रम संयोजक विप्लव काफ्ले सर लगायत सम्पूर्ण प्रशिक्षकज्यूहरूमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद आफ्नो छोटो अनुभवको लागि। यसै गरी अनुभव राखिदिनुको लागि म भोप्रोफाट टोल विकास समितिका अध्यक्ष र यस तालिमका प्रशिक्षार्थी सर खेमबहादुर पुलामी मगरज्यूलाई अनुरोध गर्न चाहन्छु।
आँखामा आँसु आए तापनि ओठमा मुस्कान छरिदेऊ, आँखामा आँसु आए तापनि ओठमा मुस्कान छरिदेऊ, बिर्सने बानी भए तापनि सम्झिने कोसिस गरिदेऊ। धन्यवाद। र यस कालिका एफएमद्वारा सञ्चालन यस उद्घोषक तथा व्यक्तित्व विकास तालिमका सभा अध्यक्षज्यू र यस कार्यक्रममा आउनुभएका प्रमुख अतिथिज्यू र पत्र महासङ्घका अध्यक्षज्यू र कार्यक्रम संयोजक विप्लव काफ्लेज्यू र मनोज पन्तज्यू र यस मञ्चमा आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म सर्वप्रथम न्यानो अभिवादन टक्राउन चाहन्छु। र यस कालिका एफएमको उद्घोष तथा व्यक्तित्व विकास तालिमको सन्दर्भमा बोल्न पर्दाखेरि मलाई हामी मनमा लागेको कुरा पनि बोल्न नसक्ने अवस्थामा थियौँ। अहिले यस कार्यक्रममा उपस्थित भएर भाग लिएर विप्लव सरबाट हामीले धेरै ज्ञान पाएका छौँ र यसलाई अझै हामी निरन्तरता दिँदै लान पर्नेछ। र यसमा थोरै यो विप्लव सरको तर्फबाट उहाँलाई मेरो व्यक्तिगत खेम पुलामीको हैसियतले मात्र नभएको प्रशिक्षार्थी सम्पूर्ण प्रशिक्षार्थीहरूको तर्फबाट एउटा गीत गाउन चाहन्छु, स्वीकार्नुहोस्। कसैले भन्छ आकाशको जुन राम्रो, कसैले भन्छ एक नम्बरको सुन राम्रो, तर म भन्छु सारङ्गीको धुन राम्रो, तर म भन्छु सारङ्गीको धुन राम्रो। यति भन्दै विप्लव सरले हामीलाई कसरी प्रोत्साहन दिनुभयो भन्ने यसमा व्याख्या गर्न चाहन्छु म। र आकाशको जुनले जस्तो ज्योति दिनुभयो उहाँले, तर हामीले कति उपलब्ध गर्ने त्यो आफ्नो ठाउँमा छ। र एक नम्बरको सुन जस्तै हुनुहुन्छ उहाँ, एकदम राम्रो पनि म उच्चारण गर्न चाहन्छु। र सारङ्गीको धुन जस्तै पहिलेको स्वभाव लिएर हामीलाई पढाउनु भयो, हामीलाई प्रशिक्षण दिनुभयो, सारङ्गीको धुन जस्तै गरेर पढाउनु भयो, उहाँलाई धेरै धन्यवाद दिँदै म यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद।
हजुर, धन्यवाद यहाँहरूलाई। निकै नै मिठा अनुभवहरू यो 12 दिनको बिचमा हामीले आफ्ना साथीहरूसँग, प्रशिक्षकज्यूहरूसँग के कसरी बितायौँ त्यो अनुभवलाई यहाँ साट्नुभयो र निखार्दै पनि लिएर आउनु भएको छ। मैले अघि नै भनिसकेको छु, विगत लामो वर्षदेखि कालिका एफएमले आफ्नो सञ्चार क्षेत्रमा स्थापित रहेर यस्तो कार्यक्रमहरू अझ बढी सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ हामी सबैलाई। हामी बोल्नै नसक्ने व्यक्तिहरू अहिले माइक छोड्न चाहेका छैनौँ, यो यहाँहरूले देखिसक्नु भएको छ। यो तालिमको दौरानमा हामीलाई प्रशिक्षकज्यूहरूले कतिपय कुराहरू थ्योरिटिकल र कतिपय कुराहरू प्रयोगात्मक प्र्याक्टिकल रूपमा दिनुभएको छ र कतिपय हामीलाई कम्पिटिसनको रूपमा पनि अझ बढी सिक्छौँ कि भन्ने उद्देश्यका साथ कम्पिटिसनको रूपमा पनि यहाँहरूले हामीलाई सिकाउने सिक्ने अवसर दिनुभयो र यहाँहरू त्यो बिचमा सर्वविदितै हुनुहुन्छ र त्यो कम्पिटिसनको नतिजा पनि हामी प्रकाशन गर्दैछौँ र त्यसको पुरस्कार पनि व्यवस्था गरिएको छ। यहाँहरूलाई त्यो जानकारी गराउँदै अब भने म प्रशिक्षार्थीहरूलाई प्रशंसा पत्र अथवा प्रमाणपत्र वितरण गरिदिनु कार्यक्रम रहेको हुँदा यस उद्घोषण तथा व्यक्तित्व विकास तालिम प्रमाणपत्र वितरण तथा समापन समारोहको प्रमुख अतिथि पत्रकार महासंघ चितवनका अध्यक्ष ज्यू, कालिका एफएमका निर्देशक ज्यू तथा तालिम संयोजक ज्यूलाई अनुरोध गर्न चाहन्छु र म प्रमाणपत्र यहाँ हजुरहरूको नाम पढ्न गइरहेको छु र तपाईँहरूको क्रमबद्ध रूपमा यहाँ ग्रहण गर्न आइदिनुहोला र सर्वप्रथम त म यो प्रमाणपत्रको बेहोरा यहाँहरूमाझ पढेर सुनाउन गइरहेको छु। निकटमा कालिका, विकटमा कालिका, कालिका एफएम प्राली, टिभी कालिका प्राली, भरतपुर 10 चितवन। उद्घोषण तथा व्यक्तित्व विकास तालिम श्रावण 15 देखि 26 2079। प्रशंसा पत्र श्री भीमबहादुर थापा मगर, भरतपुर 1 नारायणगढ। निर्धक्क बोल्ने कला सिक्ने अभियानमा सहभागी भई सफलतापूर्वक प्रशिक्षार्थी बनेर तालिम पूरा गर्नुभएकोमा हार्दिक बधाई। तपाईँको कदम सधैँ सफल होस्। हार्दिक शुभकामना। विप्लव काफ्ले, न्युज इन्चार्ज तथा तालिम संयोजक, दीपक पौडेल निर्देशक, नारायण प्रसाद अधिकारी अध्यक्ष, नेपाल पत्रकार महासंघ चितवन, विक्रम पाण्डे प्रबन्ध निर्देशक, मिति 26 साउन 2079। यो भीमबहादुर थापा मगरको प्रशंसा पत्र प्रदान गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि एवं सम्पूर्ण अतिथिहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म सफल पौडेल रत्ननगर 9बाट हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि श्री शिला भण्डारी, भरतपुर 12 गुन्जानगरबाट। त्यसैगरी सुरज रसाइली, शिला भण्डारी, कृपया जोरदार तालीले उहाँहरूलाई प्रोत्साहन गरौँ। सुरज रसाइली, सुरज रसाइली यहाँ हुनुहुन्न जस्तो लाग्यो मलाई। त्यसै गरी गीता सुवेदी, भरतपुर 10 चितवन, अन्जुला श्रेष्ठ, प्रतिमा तिवारी, खैरानी 1 पर्सा, जागृति भट्टराई, गैँडाकोट 5 नवलपुर। कृपया क्रमसँग आफ्नो प्रशंसा पत्र ग्रहण गर्न यहाँ मञ्चमा आइदिनुहोला र अन्य जोरदार तालीले उहाँहरूलाई हौसला प्रदान गरिदिनुहोला। त्यसैगरी श्री गङ्गादेवी दाहाल, माडी 6 चितवन। ताली अलि कन्जुस भयो जस्तो देखिन्छ नि, ताली आफूले ग्रहण गर्ने बेला पनि पाइन्छ क्या अहिले गरियो भने है, जोरदार ताली। त्यसै गरी श्री अन्जु गिरी, अजय गुरुङ, देवार 4बाट जोरदार ताली। झवेन्द्रलाल पौडेल, गैँडाकोट 5 नवलपुर। ताली चाहिँ यहाँहरूले सम्झाइराख्नु पर्ने रहेछ, जोरदार ताली कृपया। प्रकृति अधिकारी, भरतपुर 12 चितवन।